किन डराएको के सुशीला कार्की, किन डराएको एकजना यो मिराज ढुङ्गानाको एउटा समूहसँग?
अनुमति नदिकन गरे आन्दोलन भनेर सम्म नि।
सुशीला कार्की सरकारको हैसियत के हो बताइदिनुहोस् न त।
हैसियत त्यो भिरकुटी मण्डपको रोटेपिङ
त्यसो भए
मैले त दुर्गा माताको मूर्ति लगेर ढोकाएकै हो। फेरि तपाईँले दुर्गा माताको मूर्ति लानुभयो, त्यसो गर्नु हुँदैन थियो भने मैले ढोकाएकै हो। पश्चिमाहरूलाई, पश्चिमाको डिजाइनमा आएको हो, पश्चिमाहरूलाई ढोकाएकै हो। मातामा शक्ति कति रहेछ भनेपछि माताको त्यो प्रतिमा देख्ने बित्तिकै मान्छे त नतमस्तक हुँदो रहेछ नि त। अर्कोपल्ट शिवजीको मूर्ति लगेर ढोकाउनु नपरोस्।
अझै पनि सुशीला कार्कीले जोरी खोज्छिन् र ल्याङल्याङ कुरा गर्छिन् भने अब शिवजीको मूर्ति लगेर ढोकाउँछु मैले भनेकै छन्, भनेकै छन्,
11 गते मलाई थाहा छ यो देशमा सम्माननीय नै घिननीय छ। माननीय कि घिननीय होइन, घृणा गरे होइन। एउटा शब्द बोल्दाखेरि हिजो एउटा शब्द बोल्ने बित्तिकै ओ बिना ढेउवा के भनिहाल्छ अर्कोले। सबैका माग 15 देखि 20 वटामा जम्मै सामान्य जम्मैको माग कमन छ क्या। प्रचण्ड प्रवृत्ति भनेकै यही हो। केटा नछोड, एमसिसी हाम्रो पक्षमा छैन। त्यो चिताभित्र के गरेको थियो? ड्याङ ड्याङ ताली पड्काएर भोट हालेको थियो नि एमसिसीलाई।
हालेकै हुन्।
अहिले चुनावको पक्षमा भनेको मात्र रविको स्वतन्त्र पार्टी ग्यारेन्टी। पहिला फोन गरेर चुनाव सार्नुपर्छ भनेर उसले भनेको छ। अनि उसले चुनाव सारौला खबरदार भने हामीले सुईको पाएका छौँ भने सुईको पाएको हो, सुईको दिएको। रवि लामिछाने मात्रै बयान दिनलाई लिनुपर्ने, ओली र रमेश लेखकको चाहिँ बयान लिनु नपर्ने, रविलाई चाहिँ नखुबाट लिएर यहाँ लिनुपर्ने भने मैले भनिदिएको थिएँ त्यतिखेर होइन। रवि लामिछानेलाई चाहिँ लिनु नपर्ने भनेर भनेको थियो। त्यो रवि लामिछानेलाई दिने हो। सुशीला श्रीमान अँध्यारो मुख नलाउनुहोस्, मुख उज्यालो पार्नुहोस्, तपाईँलाई सहयोग गर्न हामी तयार छौँ। It's a thanks giving
र त यति बेला भारतमा बसेर नेपालको सत्ता पल्टाइदिन्छु भन्नेमा छन् रे।
होइन। बुझ्छौँ त राजनीति लिएर गएको नि त विद्या भण्डारीले सरकारलाई त्यसलाई त नपर्नु क्या, त्यो पारेन त छाड्दैन।
विद्या भण्डारीले स्वीकार गरिसकिन्, पूर्व राष्ट्रपति बनेको मान्छे, नातिको व्रतबन्ध मनाउन जाने मान्छे।
त्यो
अब रवि लामिछानेको बहुमत आउँछ, सम्भावना देख्नुहुन्छ रासोपाको?
बहुमत यो संविधानबाट कहाँबाट आउँछ?
होइन, सबै मिलेपछि अनि 22-25 वटा दल मिल्ने नि, नयाँ खोले जति मिल्ने
सबै मिल्नु, सबै मिलेर बहुमत आउँदैन भने शेरचन्द ओली तिनटाले मिलेर चुनावमा नउठ्दैदेखि आउँछ, झ्याप्पै आउँछ बहुमत, ग्यारेन्टी। जम्मैले गोपनीयताको शपथ खाइछन्, पारदर्शिता खाएको भए भरेर भन्नुहुन्छ।
भन्नै नमिल्ने।
यो देशमा भएको राजावादीहरू छन्जेलसम्म राजा आउँदैनन्। जसले राजा भनेर सडकमा बसेको छ त्यसले राजा ल्याउँदैनन्।
के गर्छन् त राजेन्द्र लिङ्गदेनले?
राजेन्द्र लिङ्गदेनले राजा ल्याउनुपर्छ भनेर भोट माग्छन्। यिनीहरू सबैको कचौरा भयो राजा भने कचौरा, बोलीको फटा हो ओली। दुर्गा प्रसाईले भन्दाखेरि त 5 दिन अगाडि चिठी लेखेर पठाउने सरकार आन्दोलन 7 गते आउँदैछ भने पछाडि थर्कमान भएर 5 दिन अगाडि वार्तामा बोलाउने सरकारले अनि त्यो ठोक्ने बस्नेतको फेस गर्छ, त्यो पनि खड्ग प्रसाद गिरी पुनर्जीवित अध्यक्षलाई। त्यो अर्को छुट्टै किसिमको मान्छे हो त। उसँगको ऊभन्दा जान्ने उसले मान्छे कोही पनि देखाइ छैन, उसलाई अप्ठ्यारो पारेको छैन।
त्यही भएर त मैले यो नयाँ गठबन्धनभन्दा बाहिर राखेँ त उनलाई।
ऊ अनि काहीँ पनि मिल्दैन। कटरको भारी हो, कटरको भारी भनिन्छ क्या, रुख कटरको भारी धोक्रामा हालेर बोक्नुपर्छ अनि थाहा पाइन्छ। चुनाव नगराइदियो भनेर पहिलोचोटि चुनाव सार्ने उपाय खोज्न सही भनेर कसैले भनेको छ भने त्यो नानीबाउ दाहालले हो होइन। उसका अन्धभक्त अलि अझै बढी छन्। एमाले 6-7 करोड त लगाइहाल्छ नि, आफ्नै साथीको लागि पनि त्यति खर्च हुन्छ यार भन्छ। त्यो भिडलाई उसले 7 करोड मूल्याङ्कन राख्छ। नेपाली काङ्ग्रेस ए यी के कुरा गर्छन् यार, इज्जत न बेइज्जत छ, कसरी हुन्छ 10 करोड घटी यति माथि जम्मा हुन्छ।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। नेउपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
देश जल्यो, खरानी भयो, ध्वस्त भयो र फेरि उठ्ने प्रयास गरिरहेको छ। यो सबैको कारण भनेको भ्रष्टाचार हो, बेथिति हो, कुशासन हो र कुशासकहरू हुन् भनेर अहिले नयाँ भनिएको समूह जेनजी समूह जुन नाम दियो, कसले जलायो कसरी जलायो त्यो अनुसन्धानको विषय होला, सरकारले अनुसन्धान गर्ला, त्यो फरक पाटोमा जाउँ। तर देशमा आन्दोलनको माहौल सकिएको छैन, अझै पनि देश जलेको त्यो आगो निभेको छैन भनेर भन्न मिल्छ। जसरी फेरि मिराज ढुङ्गाना समूह छ जुन, उनीहरू फेरि आन्दोलनको तयारी गरे र सडकमा निक्लिए। सरकारले उनीहरूलाई आन्दोलन गर्ने, प्रदर्शन गर्ने अनुमति दिएन। सरकारको अनुमति बिनै पनि प्रदर्शनमा निक्लिएका युवाहरू माथि प्रहरीले धरपकड गरेको छ। कतै पत्रकार र प्रदर्शनकारी बीचको झडपको अवस्था सिर्जना भएको छ भने कतै प्रहरीले धमाधम प्रदर्शनकारीलाई पक्राउ गरिरहेको छ।
आजको जमाना माइती घरको स्थिति तपाईँले प्रत्यक्ष रूपमा देखेर आउनुभयो र महसुस गर्नुभयो। तपाईँले त्यहाँ के देख्नुभयो? सरकारलाई कसरी देख्नुभयो, प्रदर्शनकारीलाई कसरी देख्नुभयो र त्यहाँ भएको घटना र मुठभेडलाई कसरी देख्नुभयो? पहिला यो बताइदिनुहोस् न।
सबैभन्दा पहिला हामी संविधानमा जाउँ। यो देशको संविधान छ भन्यो भनेदेखि संविधानले के भन्छ भने शान्तिपूर्ण तरिकाले धरना जुलुस र गर्न पाइनेछ, भाषण अभिव्यक्तिहरू दिनलाई स्वतन्त्र रहनेछ नेपाली जनता, संविधानले भन्छ। अनि संविधानमा त्यो लेखिसकेपछि विद्रोही पक्षले विद्रोह गर्छ। त्यो विद्रोह गर्न आउने मान्छे त्यहाँ त्यो प्रवचन सुन्न आउने होइन, त्यसको लागि आमसभा भनेर छुट्टै व्यवस्था गरिएको छ। आमसभा गर्नलाई सरकारले अनुमति लिनु भन्नुसम्मलाई सही हो, किनभने आमसभामा सुरक्षा प्रदान गर्नुपर्छ, सरकारले व्यवस्थापन गर्नु पर्यो नि, त्यसकारण अनुमति लिऊ। आमसभा गर्दै गर्दा स्थान पनि हेर, जसको कारणले गर्दाखेरि तिम्रो आमसभाले अर्कालाई असर गर्ला, त्यो ठाउँको अनुमति दिनेसम्म सही हो। विद्रोह गर्नेलाई अनुमति सरकारले दिन मिल्छ भनेर कानुनमा लेख्न मिल्दैन। विद्रोह गर्नेले सरकारलाई अप्ठ्यारोमा पारेर आफ्नो ध्यान आफूतर्फ ध्यान आकर्षण गर्ने हो। अनुमति किन चाहियो? मिराज ढुङ्गानालाई अनुमति चाहियो किन? सरकारले माग्ने किन गयो भने नि चित्त नबुझे पछाडि गर्ने आन्दोलन सीमा ठाउँ केही पनि हुँदैन। तपाईँलाई मैले पटक पटक भन्दै आएको छु, तपाईँले घरमा खाना पाएको गाउँघरतिर हेर्नुहोस् भने अनि घरबाट बाहिर रहेको मान्छेलाई बोलाउनु पर्यो भने किचनमै बसेर त्यो अगनाको छेउमै बसेर ए कान्छा भात खान आइज भन्ने हो, निस्किनुपर्छ होइन आँगनाडीलाई।
पर्यो
अनि त्यसपछि गएर सहरतिर तपाईँको त्यही ठाउँ छ भने सोही अनुसारको एनाउन्स गर्नु पर्यो होइन, होइन भाषण गर्ने भनेदेखि स्पिकर राख्नु पर्यो होइन, स्वर अलिक ठुलो बनाएर धेरैको काना पुऱ्याउनु पर्यो होइन, परबाट बोले सुनिँदैन भनेर हो।
पर्यो हो।
भनेपछि आन्दोलनकारीले सरकारलाई कहाँनिर अप्ठ्यारो पार्छ, तिनीहरू पार्छ। सरकारको ध्यान कसरी छिटो आकर्षण हुन्छ त्यही गर्छ। सरकारले कहाँनिर बसेर बोल्दा सुन्छ, त्यहीँ गएर बोल्छ, अनुमति लिनु जरुरी छैन।
अनि धरपकड किन गरेको त त्यसो भए मिराज ढुङ्गानाको समूहलाई?
धरपकड त उसले त्यो त होइन, उसको काम के थियो भने आन्दोलनकारीले आन्दोलन घोषणा गरे पछाडि शान्ति सुव्यवस्था दिने काम सरकारको हो, नत्र स्थायी रूपमा हामीले होइन 3 लाख सुरक्षाकर्मी राखिरहनु जरुरत छैन। सीमा सुरक्षाका लागि अथवा राष्ट्रिय सुरक्षाको निम्ति हामीलाई होइन एडिसनल प्रोटेक्टेड फोर्स हाम्रो सेना छ होइन। त्यस पछाडि गएर सशस्त्र अनि अर्को जनपद र अर्को अनुसन्धान होइन।
जनपद।
अब यी समूहहरू हामीले किन छुटाएको, त्यत्रा व्यक्तिलाई तलब किन खुवाएको? यस्तै बेला थाहा नदिकन विद्रोही आउँछ भनेदेखि त्यो कुराको जानकारी राख खुफिया एजेन्सी, थाहा पाए पछाडि जा बाबु जनपद होइन, त्यसलाई गाह्रो भयो भने ए तिमीहरू साइडबाट त्यो जनपदलाई हेर, सशस्त्र कन्सेप्ट होइन हो।
एपी हो हो हो।
त्यो गरिसके पछाडि अनुमति नदिकन गरे आन्दोलन भनेर समूह नि हेट। अनि अब न्यायाधीश भएको छ प्रधानमन्त्री
मैले भन्न खोजेको हो, तपाईँले प्रसङ्ग जोडिहाल्नुभयो। न्यायाधीश भनेर न्यायाधीश मात्रै पनि होइन के, सर्वोच्च अदालतको प्रधान न्यायाधीश बनेको मान्छे हो, एउटा वकिल होइन। गएर एउटा सामान्य उजुरीमा गएर श्रीमान श्रीमतीको झगडा मिलाइदिएर बस्ने खालको, बहस गर्ने खालको वकिल होइन।
होइन, न्यायालयको हेड होइन।
उहाँ राज्यका पनि सम्बन्धित निकायहरू कानुनको संविधानको समेत व्याख्या गर्ने ठाउँमा बसिसकेको मान्छे हो सुशीला कार्की। उहाँले त्यो मिराज ढुङ्गानाको समूहलाई किनदेखि सहन सक्नु भएन? सिंहदरबार अगाडि गएर चकल माडेर बस्छन्, त्यहाँ पक्राउ पर्छन्। सुशीला कार्कीलाई भेट्न भनेर दिनभरि गएर बाहिर बस्छन्, त्यहाँ पनि उनको कुरा सुनवाई हुन्न। हिजो त्यही मिराज ढुङ्गानाहरूले पल्टाइदिए भनेको सत्ता, किनभने सुरुमा जेन्जीको नेता त मै हुँ भनेर देखिएका त मिराज ढुङ्गाना नै हुन्, सुदन गुरुङ त थिएनन् त्यति बेलासम्म। भने सुदन गुरुङको समूहले भनौँ या सुदन गुरुङको हालिमुहालीमा चलेको छ सुशीला सरकार भन्ने आरोप लाग्छ, उहाँहरू मिराज ढुङ्गानाहरूलाई किन देखिसहनुहुन्न भन्ने एउटा गम्भीर प्रश्न हो। सरकारको गैर जिम्मेवारी या मिराज ढुङ्गानाहरू गैर जिम्मेवार, स्वार्थ केन्द्रित हुन् मिराज ढुङ्गानाहरू?
सुशीला श्रीमान, सुन्नुहोस्, सुशीला श्रीमानलाई जेनजीले सत्ता पुऱ्याएको सर्वविदितै छ। त्यसमा पनि सुदन गुरुङ र सागर ढकालले सुशीला श्रीमानलाई बनाऊँ भनेर प्रस्ताव राखेका हो। त्यसमाथि अर्का एकजना जेनजीले सिधै भने छोरालाई खाइ खर्च 2 करोड 67 लाख
आरोपै लगाए
होइन लगाए नि त, होइन प्रमाणित गर्न नसकेदेखि होइन म प्रमाणित गरिदिन्छु कहाँबाट आयो भनेर उनले ओपन च्यालेन्ज सोसियल मिडियाबाट रिपोर्टर्स क्लबबाट दिए हो।
सार्वजनिक सञ्चार माध्यममा बोलेको
सार्वजनिक सञ्चार माध्यममा त्यो आयो, हामीले बोल्ने ठाउँ पायो। भने पछाडि यी सबै कुराहरू हेर्दाखेरि सुशीला श्रीमानको सरकार यो सुशीला श्रीमानसँगको अकर्मण्यता हो होइन। अब सजिलो छ, जिम्मेवारी ल्याएको छैन मलाई त गायो होइन, तैँले गरे यस्तो भनिदिनु मिल्छ, मिल्छ नि त, गर्नुपर्ने होइन भनिदिनुलाई के फरक पर्छ, भन्नु सजिलो छ, गर्नु गाह्रो छ। तर हामीले पटक पटक उठाएको अहिले जेनजीका मागहरू के, अस्तिको आन्दोलन के, यो परिवर्तन पछाडिका के, दुई चारवटा कमन मुद्दाहरू 5 7वटा 10वटा 15वटा कति सकिन्छ, सरक्क लिएर आएर ती 15वटा जति मुद्दाहरूलाई राजनैतिक रूपबाट गर्ने हो भनेदेखि त्यसको तयारी, आयोगहरू बनाएर यताउतिबाट गरेर हामीले त्यसको निचोड हो भनेदेखि त्यसको तयारी, सोको अध्ययन र प्रतिवेदन गरेर अध्ययन गरेर अध्ययनबाट निकालेका प्रतिवेदनहरू निकाल भनेर अर्को एउटा उपाय। यी 4-5वटा उपाय अपनाएको भए सोको लागि हामीलाई 3-4 महिना जान्थ्यो। प्रक्रिया त हाम्रा सबै सुरु भइसकेका हुन्थे, कसैले सडक आइराख्नु जरुरत थिएन हो। तलब 1 लाख पुर्याउन सकिन्छ कि सकिँदैन सो बारेमा 2 महिनाभित्र प्रतिवेदन पेस गर। सुशासन दिनलाई सुशासन नहुनुको कारण के हो, कारणहरू पत्ता लगाएर उच्चतम के उत्तम सुझावहरू छ भने सुझावसहितको त्यो कारणहरू पत्ता लगाएर त्यसको प्रतिवेदन मलाई 2 महिनाभित्र बुझाउनु, हरेक क्षेत्र हेरेर डेढ डेढ दिनभित्र। अनि सडकमा भएको वितृष्णाका कारणहरू के के हुन्, ती कारणहरूमा कमन सबैले सार्वजनिक मुद्दा बोकेर गयो, व्यक्तिगत मुद्दा त कोही बोकेर सडक आएको छैन। सडकमा आएका मुद्दाहरू भनेका सार्वजनिक मुद्दा हुन् नि त। सार्वजनिक मुद्दाहरू भनेदेखि सो मुद्दालाई सम्बोधन गर्ने कसरी के छ, राज्यले सामान्य निर्णयबाट क्याबिनेट डिसिजनबाट हुने रहेछ भने क्याबिनेट डिसिजन गरिदेऊ, सिध्याइदेऊ। होइन क्याबिनेट डिसिजन नभएर दलगत रूपमा गर्ने हो भनेदेखि त त्यसले दीर्घकालीन असर के गर्छ, साइड एन्ड इफेक्ट हो, त्यो हेरौँ, त्यसको असरहरू हेरौँ, हामीले भोलिको फ्युचर इफेक्टहरू हेरौँ, साइड एन्ड इफेक्टहरू हेरौँ, अन्य गतिविधिका व्यक्तिहरू हेरौँ, अनि एउटालाई माग गर्दाखेरि अर्कोलाई के असर गर्छ, यी कुराहरूको समन्वय गरिसके पछाडि त्यो गरेर लैदिएको भए यो हालत हुँदैन थियो। यति गर्न नजानेले म देश पुराना खत्तम थिएँ म बनाउँछु भनेर किन छिर्या, पुरानाकै जस्तै ढाकढोपी लाउनलाई, ढाकढोपी लाउनलाई छिर्ने हो, त्यसले लायो मेरो पालो भनेर।
सुशीला कार्की सरकारको हैसियत के हो बताइदिनुहोस् न त।
हैसियत त्यो भिरकोटी मण्डपको रोटेपिङ,
त्यसो भए कसरी
पहिलाकोले चढ्थ्यो माथि जान्थ्यो तल झर्थ्यो घुमिरहन्थ्यो ती, अहिले त्यसैमा उनीहरूले सुशीला श्रीमान चढी, त्यति हो फरक,
अरू अन्य केही हैसियत छैन सुशीला कार्कीको?
कहीँ केही पनि छैन। के छ कहाँ के छ
50 जना युवा सडकमा आउँदाखेरि 500 जना प्रहरी लगाएर धरपकड गर्नुपर्ने स्थिति हो।
छैन, त्यसरी आरोप नलाउनुहोस्। त्यहाँ अहिले मैले गएर हेरेँ हो 25 जना जेनजी, हेर्नुहोस् है, 25 जना राष्ट्रिय अनुसन्धान, 25 जना के त्यो
सुरक्षाकर्मी सङ्ख्या बताउनुहोस् न त। घुमन्ते।
होइन जनपद, त्यो सरकारले प्रोटेक्टको लागि ड्रेसवाला, नन ड्रेसवाला 25, ड्रेसवाला 25, जेनजी 25, अनि जेनजीको आन्दोलनका दर्शनार्थी मध्येको अरू 24, मैले 25, अर्थात् 25% जेनजी छन् त्यहाँ। 25% अब छुटेछ, 20% जेनजी, 20% क्यामेरा जेनजी, क्यामेरा Gen Z पनि छ नि त्यहाँ, 20% क्यामेरा जेनजी, 20% जेनजी, 20% अनुसन्धान जेनजी, सबै निकायका अनुसन्धानका ड्रेस लाउने पनि त्यो के सिभिल ड्रेस नजानिने फेस, त्यो पनि त्यहीँ उभिया छ। त्यो सिभिल ड्रेस नचिनिने फेस त्यो, अनि त्यस पछाडि गएर युनिफर्म आधिकारिक ड्रेस, अनि त्यसपछि गएर तपाईँको हामी जस्ता 5जना त्यहाँ भएका जम्मा सम्पूर्ण मध्ये 5जना छन्।
ए यसो भन्नुहोस् न, त्यसो भए बताउनु।
किन यस्तो अवस्था भयो भने पछाडि त्यो आन्दोलन आए पछाडि मान्छे घटाउँदै लिएर गएको छ, सरकारले सङ्कलन गर्छ, धेरै मान्छे गर्छ, आज 100-150 जना गर्छ होला, 2-3 टिप भ्याइसक्यो होइन, 2-3 टिप भ्याइसक्यो। बेलुकासम्म जे उपस्थिति कस्तो रहन्छ सो अनुसार होइन परिसरमा होइन, परिसरको हलभरि नि त्यहाँ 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 आन्दोलन एउटा कार्यक्रम गर्न सकिने, त्यहाँ बसेर विशेष किसिमको छलफल गर्न सकिने अवस्था छ।
ए भनेको त्यो प्रहरी परिसरभित्र जहाँ पक्राउ परेर उनीहरूलाई लिएर गइन्छ त्यहीँभित्र आन्दोलन सुरु गर्ने पुग्ने सङ्ख्या सरकारले पक्राउ गर्छ।
लिएर गइन्छ, आमसभा गर्नु पुग्छ, आमसभा गर्नु पुग्छ होइन। हामीले देखाएको छ नि बेला बेला।
किन डराएको के सुशीला कार्की, किन डराएको? एकजना यो मिराज ढुङ्गानाको एउटा समूहसँग एउटा दुधे बालक भनेर उडाउने होइन हिजो उहाँहरू आफैले, उनीहरूलाई त केही पनि थाहा छैन, किन डराएको त त्यसो भए?
यस्तो छ नि त। अहिले हामी कहाँ उखान के छ एउटा, सरकारको काम कहिले जाला घाम, थाहा छ? यो सुनेको छ कहिले? सरकारी काम कहिले जाला घाम सुनेको छ?
त्यो अल्छीको काम कहिले जाला घामबाट, सरकारी काम कहिले जाला घाम भयो होइन?
घाम हो, अल्छीको काम कहिले जाला घाम, अनि सरकारको काम सरकारी काम कहिले जाला घाम। अहिले त्यसलाई पनि अब त्यो अपभ्रंश भएर सरकारको काम कहिले जाला घाम। सुशीला श्रीमानको हालत त्यो छ।
दिनुस् दाम फ्याट्टै बन्छ घाम फेरि होइन?
दिनोस् दाम बन्छ काम, त्यो त अब छँदैछ होइन। अनि सुशीला श्रीमानलाई 180 दिने नियुक्ति, 101 दिन हिँडिहाल्यो। जब 79 दिन मान्छे किन कुट्नु, बरु समातेर लिएर राखौँ, नगरौँ नगरौँ नगरौँ, के गर्नु छैन
सुशीला कार्कीको केही गर्ने हुती छैन भन्नुहोस् न त्यसो भए।
छैन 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 छैन। एकदम एकदम तपाईँले सही भन्नुभयो। उनलाई सबैभन्दा सजिलो के छ भनेदेखि सरकारी गाडीमा सुरक्षाकर्मीले राख्छन्, अनुभवी हुन्, हिजो प्रधान न्यायाधीश हुँदा नि त्यतिको सुरक्षा पाएकै हो। सो पोर्टफोलियो अन्तर्गत उनी घर जाने र अफिस आउने काम गर्छिन्,
सेवा सुविधा फिर्ता पाएको मात्रै हो सुशीला कार्कीले, अरू केही पनि होइन।
अरू काहीँ केही होइन। र उनले सक्दैनन्। किनभने तपाईँलाई मैले भने नि, हिजो दुर्गा प्रसाईको तपाईँको यो सरकार सबैभन्दा पहिला यति आतुर छ नि, भिड कस्तो आउँछ र त्यसको जनसमर्थन कति छ सो अनुसार छलफल गर्नुपर्छ। एक त राज्य व्यवस्थापनमा यस्ता कुराहरू जनतामा होइन कुनै कुराको आवश्यकताको अनुभूति छ भने त्यसलाई सिधै पहिल्यै जानेर गर्नुहुन्छ नि त। बा आमाको मनको कुरा जानेर गर्नु, केटाकेटीले के भन्छ कतिखेर भन्छ सो चिजहरू आफूले राखिराख्नु, रोयो करायो भने पापा सापा दिएर फुलाउने चिजहरू त राख्नु पऱ्यो नि त। क्वाँ क्वाँ रुन थालिसके पछाडि त केही न केही खेलाउना फुलाउना केही त राख्नु पऱ्यो बच्चाहरूको पालिले। बाबुआमाको मनमा कस्तो होला के होला अलिकति केही गरिदिनु पर्ने त्यो सोधेर पहिले आफ्नै विवेकले काम गर्नु भन्ने हुन्छ। सरकारको काम पनि त्यही हो, गर्नु पर्थ्यो। त्यो भएन भने मागे पछाडि त जानकारी भयो नि त, सकिन्छ कि सकिँदैन, सकेको सम्बोधन गर्नु पर्थ्यो। अझ सबैभन्दा सजिलो अहिलेको सुशीला श्रीमान सरकारलाई चाहिँ दिन कटाउनलाई म जतिको अल्छीलाई सोधेने हो भनेदेखि अल्छीले सबैभन्दा सजिलो उपाय बताउँछ।
के गर्ने?
सबैका मागहरू 15 दिनभित्र जम्मैले मागहरू पेश गर्नुहोस्, आफ्नो माग जति
ठिक छ, माग पेश गरेका मान्छेमा जान्छु नि त म।
पाउनुहोस्, पाउन्न, माग पेश गर्नुहोस् जम्मै,
सबै सदर।
सब होइन सदर नगर्ने, त्यो कम्प्लिट म्यानेजमेन्ट थ्योरी अहिले प्रयोग नगर्ने। 15 दिनभित्र उनीहरूले माग पेश गरिसके पछाडि अर्को माग राख्न आन्दोलन गर्नलाई हामीलाई 3 महिना तपाईँहरूले कसैले पनि पाउनुहुन्न। 3 महिना पछाडि तपाईँहरूको सुनवाई हुन्छ अथवा 6 महिना पछाडि हुन्छ। भोलि गएर मेरो यो माग पुरा भएन भनेर तपाईँलाई व्यक्तिगत आवश्यकता पऱ्यो भने सरकारले प्रोटेक्ट गर्छ, होइन भने सामूहिक मागहरूको लागि हामी 15 दिन पछाडि यी मागहरूको अध्ययन नगरिकन हामीसँग साधन र स्रोत छैन, त्यो नभएको हुनाले यो सकिए पछाडि मात्रै तपाईँहरूको सुन्छौँ, हामी तपाईँहरूलाई बन्दै गर्नुहोस् होइन पोस्टपोन गर्नुहोस् भनेर आह्वान गर्ने। 15 दिनभित्र भएदेखि जम्मैले यत्रो ठेली बनाइदिन्छन्, के नभएका जति र माग जान्ने कति छन्। अनि लिएर आएर त्यसलाई 30 दिनभित्र अध्ययन गरेर त्यसको प्रतिवेदन ल्याउनु भन्नु होइन, त्यो काचा कुचुक मैले हिजो लगाएको त्यो गुज डाउनको ज्याकेट जस्तो होइन, गुज डाउनको एउटा ज्याकेट किनेको छु मैले, त्यो 2-4 वर्ष अगाडिदेखिको लगाएको, बडा तातो नि लाग्छ, अलिक पुरानो भए पनि होइन, हिजो अस्तितिर क्यामेरामा देखिएको छ। यस्तो हुन्छ कि त्यो ज्याकेट काराक्रुक पारेर थिचेर यसरी मजाले थिच्ने हो भने बलीमा अटाउँछ अटाउँछ।
अटाउँछ।
अनि झिकेर टकटकाएर एकचोटि लगाइसके पछाडि अघिल्ला दिनको भन्दा भोलि मोटो, भोलिभन्दा पर्सि मोटो, पर्सिभन्दा निगर्सी मोटो भएर आउँछ त्यो भुक्कको होइन हुँदो रहेछ। त्यो गुज डाउन भनेको त्यो हाम्रो हाँसको प्वाक, त्यो पनि राजहाँसको
फर युज गरेको।
होइन, त्यो हाँसबाट बनाएको हुँदो रहेछ। मैले भने जस्तो यो त्यो चाहिँ मैले किन उदाहरण दिएँ भने सबैका माग 15 देखि 20 वटामा जम्मै सामान्य जम्मैको माग कमन छ क्या। भ्रष्टाचार नियन्त्रण गर। यो तपाईँको 1100 वटा आवेदन पऱ्यो भने पनि तिनीहरूको एक नम्बरमा लेख्या भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, सुशासन गर्नु पर्यो, होइन। अब त्यस पछाडि गएर अर्को के गर्नु पर्यो, रोजगारीको व्यवस्थापन गर्नु पर्यो, काम गर्ने वातावरण बनाइदिनु पर्यो, होइन। अनि त्यस पछाडि गएर ऋण छ भने ऋण तिर्नलाई समय चाहियो वा यतिसम्मको मिनै गरिदिनु पर्यो, मैले तिर्नै नसक्ने भई। अर्को बजारमा फसेको पैसा निक्लिनु पर्यो, सहकारीका बचतकर्ताको पैसा फिर्ता गर्नु पर्यो। हद्दो गऱ्यो भनेदेखि यिनीहरूमध्ये त्यो 1100 वटा मध्ये यी 20वटा 25वटा माग कसैले पनि नछुटाइकन ती हाले हुन्छ। जम्मैकोबाट ख्वातै झिके पछाडि कस्तो होला त, गोजीमा पस्यो होइन मेरो ज्याकेट पछि जस्तो हट्छ।
अट्यो
त्यो गर्न पाइयो। 30 दिन अध्ययन भनेर राखियो, सबैका मुद्दाहरू आए होइन। अब कमन मुद्दाहरूलाई लेखेर लिएर आए पछाडि साझा पोइन्टमा परेका जति गर्दाखेरि सबैबाट समग्रमा यति एउटा बुँदा रहेछन्। ती बुँदाहरूलाई अनि अर्को 30 दिने म्याद के राख्ने भने पछाडि यी बुँदालाई सम्बोधन गर्ने उपाय के छ, विज्ञ र माग राख्नेहरूबाट पनि अगाडि ल्याउने प्रतिनिधिहरू, तपाईँहरूको प्रतिनिधि पठाउनुहोस्, तपाईँहरूलाई यो के गरिदिँदा सब तपाईँहरूको माग पुरा हुन्छ।
प्रतिनिधिहरू।
हामीले सरकारले के गरिदिनु पर्यो, ऋणीलाई म्याद थपिदिनु पर्यो कि भैरव अर्यालको किताब लिएर आएर पढिहाल्ने, पढिहाल्ने भैरव अर्यालको, गुन्डालाई केटी पन्डालाई भेटी होइन, खाजा खानेलाई रोस्ट अनि जाहिर खानेलाई पोस्ट, पुलिसलाई डन्डा नेतालाई झन्डा होइन, अनि गुन्डालाई केटी पन्डालाई भेटी भनिहालियो। यी सबै यस्ता कुराहरू जे भनेको छ त्यही, त्यसको उपाय ल्याऊ भन्ने। अब उपाय ल्याऊ भने पछाडि ऊ पनि जान्छ र देशका विज्ञहरू बस्छ त्यहाँ। अनि केही मान्छेहरूलाई रिसर्च पनि गर्न देऊ। कम्तीमा राज्य सञ्चालन गर्दाखेरि ती सम्बोधनहरूलाई राज्यसँग के के विकृति भएको रहेछ त्यो पनि थाहा हुन्छ राज्यलाई, राज्य सञ्चालन गर्ने मान्छेलाई। अर्को कसरी गर्न सकिन्छ भन्ने कुराको त्यसको पनि उपाय थाहा हुन्छ। सुशीला श्रीमान एक्लैको खोपडीले नगर्ला, त्यो त सामूहिक खोपडी आउँछ नि त बाबा। आयो आयो।
तर सुशीला श्रीमानको खोपडीमा के कुरा आएन भने
अनि सुन्नुहोस्, अनि अर्को, अनि सुन्नु न, यति गरे पछाडि अब मैले भनेको कुरो फेरि खोपडीमा हाल सुशीला श्रीमान, यो हाल्यो भनेदेखि तिम्रो यो प्रतिवेदन आउनुभन्दा 3 दिन अगाडि तिमीलाई नातिलाई अमेरिका गएर नातिलाई तिलो गर्ने दिन आइसकेका हुन्छ। टाउको दुखाइ किन, सडकमा किन भिड होइन? त्यत्रो काम गर्दै गयो भने जीवनमा अहिलेसम्म 5 पटक, 7 पटक, 9 पटक होइन, 6 पटक, 62 महिना, 18 महिना, 7 महिना, 14 महिना, 11 महिना गएर प्रधानमन्त्री खाएका यी सबैको भन्दा यो 3 महिनाको काम सबैभन्दा हाई लेभलको हुन्छ। उपलब्धि हाई लेभलको, टेन्सन लो लेभलमा, अनि इज्जत आफ्नो रहने। नाति उहाँ 6 महिना भइगयो होइन, आउँदाखेरि
यहाँ त सुशीला कार्कीलाई नाति खेलाउन जाने अवसर मिल्छ कि मिल्दैन भन्ने ठुलो प्रश्न उठ्यो कि, किनभने तपाईँले भन्नुभयो नि माग र मुद्दाको सम्बोधन गर्ने भनेर। माग र मुद्दा त दुर्गा प्रसाईका पनि 27वटा माग र मुद्दाको त सम्बोधन गर्न खोजेको हो।
सकिएन।
तर के भयो भने दुर्गा प्रसाईले हिजो भर्खर दिएको अभिव्यक्ति पनि तपाईँले प्रष्ट रूपमा सुन्नुभयो।
दुर्गाको 27वटा म सुनेको छु
दुर्गा माताको मूर्ति लगेर पश्चिमालाई ढोगाइदिएकै हो, मैले भनेकै हुन् छाती पिटेर, पश्चिमालाई मैले दुर्गा माताको मूर्ति अगाडि लगेर झुकाइदिएँ भनेकै हो नि।
हो,
अझै पनि सुशीला कार्कीले जोरी खोज्छिन् र ल्याङल्याङ कुरा गर्छिन् भने अब शिवजीको मूर्ति लगेर ढोकाउँछु मैले भनेकै छन्, भनेकै छन्।
11 गते
किनभने उता सरकारले आखिर 2 गतेको डेट दिएको, डेटमा काम गर्न सकेन, अब फेरि आएर डेट सारेको छ, अब त्यो पनि सम्बोधन भएन, बहसको विषय बनेन भनेपछि जेनजीका अलिकति युवाहरू, कलिला बालबालिकाहरू भनेको त्यही हो नि, कलिला बालबालिकाहरू सडकमा आउँदाखेरि पुरै प्रहरीले घेरेर लिएर गएर पक्राउ गरेर प्रहरी परिसरै भर्नु परेको छ भने दुर्गा प्रसाई सडकमा आएर फेरि शिवजीको मूर्ति ढोकाइदिने ठाउँमा सुशीला कार्कीलाई लिएर गयो भने के होला स्थिति?
बडा रमाइलो। सुन्नु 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 उनले दिइसके। शिवजीलाई ढोग्ने भए 10 गतेभित्र बोलाइसक्नु, मलाई क्रिसमसकै दिन बोलाउनु भनेको छ। 11 गतेमा त म लाग्छु आन्दोलनमा भनिसकेँ त उनले हिजै होइन, टाइम 10 गतेसम्मलाई दिए होइन, गतेदेखि आन्दोलन लाग्छु, तिमी पश्चिमा हो, क्रिसमसकै दिन म शिवजी बोकेर आउँछु त भनिसकेँ त। क्रिसमसकै दिन शिवजी बोकेर आउँछु अनि सुशीला
कस्तो राम्रो हेडलाइन हेर्छु न, क्रिसमस डेको दिन प्रधानमन्त्री सुशीला कार्कीले गर्नुभयो शिवजीको दर्शन
दर्शन होइन, उनलाई शिवजीको दर्शन गर्नलाई गाह्रो छैन, ओम हर हर महादेव भनेर मोदिने मान्छे हुन्।
नै भन्दाखेरि पनि अझै दुर्गा प्रसाईले गराए सुशीला कार्कीलाई शिवजीको दर्शन।
पाइयो पाइयो पाइयो। हामीले पश्चिममा भने पनि उनी मुख धुँदाखेरि ओम हर हर गङ्गे नै भन्ने मान्छे हुन्, ओम ओम हर हर महादेव भनेरै जुर्को बिउजिने मान्छे हुन् होइन। दुर्गा माताको प्रतिमा देखे पछाडि त्यो ढोग्नलाई उनलाई ढोग्नै पर्दैन, टाउकै खुट्टा जान्छ त्यो, उन टाउको आफै जान्छ नि अटोमेटिकल्ली होइन। त्यो हाम्रो भैरव ल्याएर भने जस्तो सरले पढाउँदाखेरि बाबु नानीहरू हो तपाईँहरू केटाकेटी होइन, केटाले केटीको र केटीले केटाको पछि लाग्नु हुँदैन है क्यारियर बनाउने बेला। क्यारियर बनाइसके पछाडि केटाकेटी जम्मै जस्तो भन्यो त्यस्तै पाइन्छ, अहिले लाग्नु हुँदैन भनेर उपदेश दिँदै गर्दाखेरि क्या सरको मुन्टो चाहिँ के हुन्थ्यो अरे भने नि, झ्याल राख्या, झ्यालभन्दा पछाडिपट्टि बाटो, कुनै महिलाले स्कर्ट लाएर हिँडिनु भनेदेखि सरको टाउको चाहिँ आफै के स्वचालित रूपमा त्यो पुरै उता पर जान्जेलसम्म टाउको यसरी घुम्थ्यो अरे क्या,
यता केटाकेटीलाई हुन्नै हुन्न भनिरहेछ।
हुन्न हुन्न भनेर क्या छन्, त्यो अटोमेटिकली घुम्थ्यो अरे आँखाले, त्यसलाई टाउकोलाई चाहिँ आँखाले घुमाउँथ्यो अरे भनेर लेख्थे होइन। कसले लेखे? हाम्रो भैरवले होला होइन। अब यो सुन्नमा आएको जम्मै अब रेकर्ड नराखे मैले, त्यतिखेर मजा आयो सुनिहाल्यो भने त्यस्तै कुरो हो होइन। सुशीला श्रीमानलाई त्यो ढोगाउँछ हेर्नुहोस्, शिवजीको ढोग्नलाई गाह्रो पनि छैन, ढोगाउँछन् पनि एक। तर अहिलेसम्म सरकारले के भन्यो भनेदेखि यो गर्न खोजेको कुरो भएन। मैले अस्ति तपाईँको अनौपचारिक रूपमा हाम्रो भेटघाट भएको थियो एउटा कार्यक्रममा संयोगवश, दुर्गाजी, म, हाम्रो जगदीशजी होइन, वार्ता टोलीका अध्यक्ष,
सञ्चार मन्त्री जगदीश खरेल।
सञ्चार मन्त्री। त्यो भए पछाडि मैले के भने भनेदेखि होइन जगदीशजी हो मन्त्रीज्यू, पर्सि भोलि नै माग पुरा गरिदिउँ भने मैले एक गते भने आयो, भोलि दुर्गाजीका माग सरलाई लिएर गएर राजनीतिक मागहरू आयोग बनाइदिउँ, आर्थिक मागहरू पुरा गरिदिउँ होइन, हामीले के गरेर सहयोग गर्नुपर्छ म गर्छु भनेर मैले भने। त्यसो भने पछाडि भोलि नै सहयोग यो के गाह्रो गाह्रो राखिराख्नु भने मैले। त्यसो भनेपछि जगदीशजीको एन्सर थियो मलाई, हेर्नुहोस् दाइ, भोजमा गएर खाजा खायो, भोजमा भेट भयो भने परिचय त हुन्छ, भोजमा त धेरै मिठो खाइन्छ नि त, थपी थपी खाइन्छ नि त, त्यसमा परिचय हुन्छ, आत्मीयता हुँदैन, पेट भरिन्छ, मिठो खान पाइन्छ। तर हरेक दिन भेटेर सँगै चिया खाने मान्छे धेरै आत्मीय हुन्छ नि, दुई चार पटक चिया खाउँ न। वार्ताको लागि जवाब यो थियो होइन।
होइन, दुर्गाजीसँग सम्बन्ध अझै प्रगाढ बनाउँदै जाउँ न भन्ने सार होला।
प्रगाढ बनाउँदै जे होस् होइन, भोलि नै आउँ परे सहयोग गरौँला भनेर मैले भनेको, ठोकिदिउँ भनेर भने मैले। मलाई सजिलो थियो, म जिम्मेवार मान्छे होइन होइन, म जिम्मेवारी छैन नि त मसँग होइन, भनेदेखि मलाई त भन्न सजिलो छ, तर उनले मलाई दिएको एन्सर पनि मजा थियो, मुनासिब थियो।
हो, मुनासिब नै छ।
मैले त्यतिखेर भनेको अरूले क्यामरामा कैद गरिहालेछन्, अलिकति बोल्दा बोल्दै त्यहाँ मान्छेहरूले क्यामेराले छेउमा लिएर आइहाले।
टिकटकतिर फेसबुकतिर भेट्न सकिन्छ।
यो गफ मैले गरिसक्ने बित्तिकै लिएर आएर खोजिहालेँ, टिकटकमा भेटिया छ नि त हाम्रो दुर्गाजीले, तपाईँ मान्ने नभइकन मन्त्री हुनुभयो, मान्ने त के भन्नु भनेर उनले भने। तर
मान्ने काम चाहिँ गर्नु होला।
होइन, माननीय त एउटा कुरो के छ भनेदेखि मन्त्रीको पदमा नियुक्ति हुनु पनि माननीय हुनु हो होइन।
हो, सम्मानजनक पदमा बस्नु नै माननीय हुनु हो।
सुन्नुहोस्, निर्वाचित हुनुले पनि माननीय हुनु हो। माननीय भनेको सबैले माने भयो होइन, प्रतिनिधिको रूपमा पठाए सबैले माने मान्छे हो है यो। मानेको भनेको प्रतिनिधि भनेर पठाइसके पछाडि त्यसलाई चाहिँ सबैले मानेर पठाएको है, सर्वाधिक व्यक्तिहरूले मानेको व्यक्ति भनेर माननीय भनिया हो। र त्यहाँभन्दा नि अब मन्त्रीज्यूलाई नि मान्ने मन्त्री नै भनिन्छ होइन, त्यो मन्त्रीले भने नि मान्नुहोस् है भनेर भने हो।
हो,
अनि दुर्गाजीले त्यसो भन्नुभयो। त्यसो भने पछाडि मैले अर्को कुरो चाहिँ अलिकति लामै भन्न मन लागेको थियो, तर त्यो भिडभाडमा कति भन्ने। अब मन्त्रीज्यू तपाईँले, मैले औपचारिक छलफल हुन्थ्यो, अब त्यो हामीहरूको भेटको विचार थियो, मान्न योग्य काम गर्नुभयो भनेदेखि स्वतः मान्ने भइहाल्नुभयो।
औपचारिक भेटघाट भएको भए छलफलका विषयहरू हुन्थे, त्यो फरक कुरा रहेको।
मलाई थाहा छ यो देशमा सम्माननीय नै घिननीय छ, नै घिननीय भएको देशमा घृणा गर्न लागेको त हो नि।
सम्माननीय घृणा गर्न लायक छ।
के व्हाइट बडी माननीय हो, सम्माननीय? घिनानीय व्हाइट बडी देउबा, आदरणीय भ्रष्टाचारी दाजु, व्हाइट बडी देउबाज्यू भनेर सम्बोधन गर्दा काहीँ कतै पनि नचाहिँदो कुरो राखिनुहोस् भन्न मिल्छ। गिरिबन्धुलाई त्यसै गरी हाने भइहाल्यो, उच्च कोटिको घिननीय व्यक्तित्व।
सम्माननीय भनिएको छ। सम्माननीय भनिएको त सबैले मान्नुपर्ने हो नि त। अहिले तपाईँ सामाजिक सञ्जाल गर्नुहोस्, अधिकांशले गाली मात्रै गर्छ। माननीय कि घृणनीय होइन, घृणा गरे होइन। एउटा शब्द बोल्दाखेरि त्यति आक्रोश पैदा हुन्छ। पतञ्जलि हिजो एउटा शब्द बोल्ने बित्तिकै ओ बिना ढेउवा के भनिहाल्छ अर्कोले। मान्ने हिजो सरकारले रोक्लास, ग्यारेन्टीका साथ भन्छु, सुशीला श्रीमानलाई सरकार बनाउने बेलामा सपोर्ट गरेको छ, चुनाव नगराइदियो भनेर पहिलोचोटि चुनाव सार्ने उपाय खोज्नुहोस् है भनेर कसैले भनेको छ भने त्यो नानीबाबु दाहालले हो, धुन्दुले हो।
अनि बाहिर त ताण्डव गर्दैछ नि त प्रचण्ड, चुनाव खबरदार, चुनाव रोक्ने प्रयास गरियो भने यहाँ त्यहाँ भन्दैछ नि त फेरि।
यही त हो, यही त हो प्रचण्ड भने प्रविधि, प्रचण्ड प्रविधि भनेकै यही हो। केटा नछोड, एमसिसी हाम्रो पक्षमा छैन, हितमा छैन। बानेश्वरा पुलिसलाई ढुङ्गा नान मेरा कार्यकर्ता आइछन्, ढुङ्गा नान मेरा कार्यकर्ता आइछन्। अनि यही बानेश्वरभित्र अस्ति जलाएका घरभित्र त्यो चिताभित्र के हेरेको थियो, ड्याङ ड्याङ ताली पड्काएर भोट हालेको थियो नि एमसिसीलाई।
हालेकै हुन्, हालेकै हुन्,
हो हो। अब त्यति एउटा हेरे पछाडि कारण के, महिनौ अगाडिदेखि घोषणा सभा राखेर अनि व्हिप जारी गरेर अनिवार्य उपस्थिति गर्दा 16 दलीय गठबन्धनभन्दा बढी हर्क साम्पाङ ओर्लिने बित्तिकै एयरपोर्ट हुन्छ बाबा सङ्ख्या। धरानको मेयर नानीमुया दाहाल हो कि हर्क साम्पाङ हो छुट्याउनलाई अझै दोस्रो इलेक्सन आउनुपर्छ आज, होइन हो कि भन्नुहोस् न।
हो नै,
हिजो चुनावमा भोट माग्न जाँदाखेरि पनि आम पब्लिकले साथ नदिएको, भोट हाल्दाखेरि मात्रै भोटले मात्रै साथ दिएको व्यक्ति हो।
हो
दलको भन्ने सदस्य नै नभइकन जितेको बालेन होइन।
हो।
ओर्लिँदाखेरि बालेनलाई हाई हाई कहाँनिर हुन्छ। हर्क साम्पाङका कार्यक्रममा जाँदाखेरिको त्यो मान्छे हर्क साम्पाङले जम्मा गरेका सिपल चौरको मान्छेहरूलाई हिसाब गरेर तिनटै दलका नेता शेरचन्द ओली एकै ठाउँ बस्यो भनेदेखि हर्कले कति लिएर आयो भने 5 करोड जतिको मान्छे लिएर आयो यार भनौँ भने नगदमा कन्भर्ट गर्दा 5 करोडको मान्छे भन्छ एमाले। होइन अहिले अझ यो 6-7 करोड घटे चाहिँ होइन भन्छ धुन्दुले, के 5 करोड भन्छ प्रचण्डले, होइन उसका अन्धभक्त अलि अझै बढी छन्। एमाले 6-7 करोड त लगाइहाल्छ नि, आफ्नै साथीको लागि पनि त्यति खर्च हुन्छ यार भन्छ। त्यो भिडलाई उसले 7 करोड मूल्याङ्कन राख्छ। नेपाली काङ्ग्रेस ए यी के कुरा गर्छन् यार, इज्जत न बेइज्जत छ, कसरी हुन्छ 10 करोड घटी यति मान्छे जम्मा हुन्छ? करोडा कन्भर्ट हुने अवस्था छ। उनीहरूका करोड उसको सित्तै। चुनावमा जाने मन छ? छ। हिजो रवि लामी जाने छुट्ने कि नछुट्ने थाहा थिएन। हामीले अन्तर्वार्ता दिँदा दिँदै छुट्या थाहा पाए पछाडि हामीले त्यतिखेर सम्भाव्यता त हामीले भनिसकेका थिएन नि त। उनी छुटेर आए, छुटेर आइसके पछाडि भोलिपल्ट यहाँ निस्किन पाइएन। छुट्या भन्ने समाचार सुन्ने बित्तिकै नखु कारागारमा त्यो भदौ 24 गते रवि लामी जानलाई जलाएर मार्ने भयो भनेर जोगाउन गएका जति मान्छे पुगिहाले। त्यो दिन जोगाउन पनि त्यति नै पुगेका थिए जति अस्ति रवि छुट्यो भने पछाडि फेरि त्यो
आज छुट्छ कि भोलि छुट्छ थाहा छैन, तर लिन चाहिँ जानै पर्यो।
छ चुइनी गाडीबाट रविको टाउको देखिन्छ कि भनेर हिँडिहाले। छ चुइनी गाडी हो नि त त्यो, चुइनी छत होइन, छ चुइनी गाडीमा बसेर
रुफटप भन्छ त्यसलाई, सनरुफ खोल्ने अनि हात हल्लाउने।
अब परेन हामीलाई त्यो सनरुफ सुप म जान्दिनँ। छत चुइनी हो क्या त्यो गाडीमा, चुइनी छत भएको गाडीमा सर्लक्क देखिन्छ भने पछाडि पुग्यो कि होइन। भोलिपल्ट उहाँबाट प्रक्रिया पुऱ्याएर आइसक्दाखेरि बिहान आउँदाखेरि काठमाडौँ आउनु हतार भयो भन्दाखेरि 11 बजे चितवना मान्छे निक्ल्यो होइन। यो देखे पछाडि त्यो धुन्दुले सुशीला श्रीमानलाई चुनाव रोक भनेर फोन गरेनन् होला, गरेन होला, कन्फर्म गर्यो। एमसिसी हेर्नुहोस् सडकमा आइज है केटा हो। त्यहाँ बोल्या त सरकारले चुनाव रोक्नु पर्दैन भने त त्यो एमसिसीमा तिमीहरू आऊ है रोक्नुपर्छ, हामी एक्लै छेक्न सक्दैनौँ, सडकमा आऊ भनेर आफ्नै कार्यकर्ता बोला जस्तो बोलाएको हो भने त्यो ग्यारेन्टी। पहिला फोन गरेर चुनाव सार्नुपर्छ भनेर उसले भनेको छ। अनि उसले चुनाव सारौला खबरदार भने हामीले सुईको पाएका छौँ भने सुईको पाएको हो, सुईको दिएको आफैले
प्रचण्ड चुनावको विरुद्धमा छन् तिनटै, ओली देउवा प्रचण्ड।
तिनटै शेरचन्द ओली नै
अब माकुने त अब उतै प्रचण्डतिरै लडेर टालिदिउँ।
छोड्दैन। पतञ्जलीको त कुरै छैन नि, ऊ आफै पतनमा पर्छ होइन।
3 अक्षर भने पतन त।
चुनावको पक्षमा को छ त्यसो भए? रवि लामिछाने छन्।
अहिले चुनावको पक्षमा भनेको मात्र रविको स्वतन्त्र पार्टी, रसपा रसपा रसपा
राष्ट्रिय स्वतन्त्र पार्टी कि रविको स्वतन्त्र पार्टी? रविको स्वतन्त्र पार्टी, रासोपाको नाम रसोपा।
पार्टी, रसपा रसपा चाहिँ अहिले चुनावको पक्षमा छ। र अहिलेको वातावरणमा रवि लामिछाने बाहिर आउनुमा सुशीला श्रीमानले अहिले अस्ति पोखराको एउटा ट्रायल चेकमा छोड्नु, 31 करोड सम्पत्ति बाँकीको चेकमा 4 महिनाभित्र छोड्न लगाउनु, त्यस पछाडि गएर यो प्रतिवेदन गइसके पछाडि सर्वोच्चबाट आए पनि होइन पहुँच शेरचन्द ओलीको मात्रै न्यायालयमा पहुँच छैन क्या, सुशीला श्रीमानको पनि उत्तिकै नम्बर छ क्या, सबैसँग चिन्जान सुशीला श्रीमानको नि छ। यिनीहरूले नियुक्ति गरे होलान् होइन, सुन्नु न, यिनीहरूले नियुक्ति गरे होलान्, तर सुशीला श्रीमानले आफैले नियुक्ति पत्रमा सही गरेको छ क्या।
न्यायाधीशहरूलाई सुशीला कार्कीले पनि धम्काउन सक्छिन् भन्नुहोस् न,
यिनले त सिफारिस गरे नि शेरचन्द ओलीले त न्यायाधीशमा, सुशीला श्रीमानले त नियुक्ति गरे होइन।
जागिर दिएको।
अनि सुशीला श्रीमानले ट्याक्क भनियो, अनि रवि लामिछानेलाई सजिलो भयो निस्किनलाई। किन निकाले? सुशीला श्रीमानले 6 महिनाभित्र चुनाव गराउनलाई चुनावको वातावरणमा चुनावमा जान तयार भनेको रसपा मात्रै हो, अर्को होइन, अरू कोही छैन होइन।
त्यसो भए बोधराजी एउटा कुरा सोध्छु नि त म तपाईँलाई।
अब हुटुटी लाग्या चाहिँ हाम्रो कसलाई, सुन्नु सुन्नु, हुटुटी लाग्या हतार भएको भने अर्कोलाई हो। अर्को त अस्ति न अब चाहिँ चुनावमा जानुपर्छ जित्नुपर्छ भनेर उता आएन हो, नत्र चुनावै नलडी प्रधानमन्त्री खान्छु भनेर त उतिखेरै गाह्रो बोकेर हिँडिसक्यो नि त।
प्रधानमन्त्री त्यसपछि गृहमन्त्री होइन भने पायो भने मात्रै मन्त्री भए पनि
मान्छे मन्त्री जे भने पनि होइन, होइन भने पानी दिन्छौ भने गाह्रो पनि बोकेर आइहाल्ने हो नि त, हतारै छ नि त उनलाई त। अनि त्यो हतारै मान्छे भएको हुनाले उनले आन्दोलन के नगरपालिका छोडेर भने पनि भोट माग्ने हिँडेका छन् होइन, दुईजना मात्रै त हो नि, अरू त छैनन्, अरू कोही छैन। अनि यो दुईवटा भए पछाडि त्यो लिएर आएको।
अरूको समीक्षा गरौँला।
अनि अस्ति नै तपाईँलाई मैले भनेको थिएँ, तपाईँ कहाँ भने मैले होइन, कसले सोधेको थियो मलाई, रवि लामिछाने मात्रै बयान दिनलाई लिनुपर्ने, ओली र रमेश लेखकको चाहिँ बयान लिनु नपर्ने, रविलाई चाहिँ नखुबाट लिएर आएर यहाँ लिनुपर्ने भने मैले भनिदिएको थिएँ त्यतिखेर होइन, रवि लामिछानेलाई चाहिँ लिनु नपर्ने भनेर भनेको थियो। त्यो रवि लामिछानेलाई दिने हो होइन।
रवि लामिछाने बयान दिन लिएर आएको कि के गर्न लिएर आएको?
सुन्नुहोस्, वार्ताको लागि लिएर आएको, बयानको लागि हो भने त गौरीबहादुर सर्लक्क गाडी चढेर सुविधा दिएको थियो, नखु जान्थे अनि घाममा राख्थे होइन, राख्थे घाममा, अनि घाममा राखे पछाडि के के भएको भन् केटो भनेर भन्थे बुढाले होइन, त्यसो भन्थे होइन, तैँले अराएकै हो त, तँलाई बाहिर निकाल्नलाई मान्छे बोलाएकै हो त, भित्र बसेर कसरी बोलाइस्, मोबाइल चाहिँ कसले दियो, कनेक्ट चाहिँ कसरी भयो भन्ने क्वेसन सोध्थे उनले। बयान लिन गएको भए सिंहदरबार लिएर आएको भने वार्ता गर्न। त्यस पछाडि सिंहदरबारभित्र छिरे पछाडि सुशीला श्रीमान, रवि लामिछाने साइड बस्नु पाइयो नि त। बयानमा के लेख्ने भन्ने कुरो त पहिल्यै तयार छँदै थियो नि पेपर, उता भयो भने सचिवज्यूले गरिहाल्छन् नि, यतातिर वार्ता भएको हो। सो वार्ताको परिणाम अस्ति आएको झिकेर ल्याइयो।
त्यसो भए तपाईँ यो बताउनुहोस् न त, यति धेरै नेवानजी म तपाईँलाई रोकेँ, यति धेरै सूचना
हेर्नुहोस् है। अब अनि सुन्नु, यसमा अलिकति थपिदिन्छु, अर्को थपिदिन्छु। अब त्यस पछाडि गएर सुशीला श्रीमानबाट अब सरकारबाट बाहिर निस्क्यो, उनको आफ्नो दायित्व पनि पुरा भयो। रवि लामिछाने यो देशको नेता हुन लायक मान्छे रहेछन्। अब हेर्नुहोस्, उनले धन्यवाद दिँदैखेरि पोलिटिकल्ली कस्तो मजाले दिए हेर्नुहोस् है। डाइरेक्ट उनीहरूले हजुरलाई मुरी मुरी धन्यवाद मलाई छोडिदिनु भएकोमा भनेनन् हो होइन, म धेरै खुसी छु होइन, भेरी भेरी के I am very happy, thank you so much भनेनन् उनले।
happy
त्यसरी के भने सिधै सुशीला श्रीमान अँध्यारो मुख नलाउनुहोस्, मुख उज्यालो पार्नुहोस्, तपाईँलाई सहयोग गर्न हामी तयार छौँ, it's a thanks giving, तपाईँले मलाई निकालिदिनु भयो, thank you तपाईँलाई भनेको यति हो शब्द।
हो। तपाईँलाई मैले सोध्न खोजेको के हो भने तपाईँले यत्रो भित्री सूचना राखेपछि हिजो साँझ रविजीले अब पार्टी कार्यालय पुग्नुभयो, दिनुभयो अभिव्यक्ति, ओलीजीलाई पनि चेतावनी नै दिनुभयो, प्रचण्डजीलाई पनि दिनुभयो, सबै नेताहरूलाई चेतावनी पूर्णै अभिव्यक्ति दिनुभएको छ। त्यहाँबाट सबलाई थर्काएर जानुभयो तपाईँले भनेको सुशीला श्रीमानलाई भेट्न। अब त्यहाँभित्र के गन्थन मन्थन भयो भन्ने कुरा मान्छेले चासोको विषय राखेका छन्, उनीहरू भने खासै खोल्न चाहेका छैनन्। त्यहाँ के भयो होला भन्नु?
त्यहाँ पूर्व तयारी,
चुनावको पूर्व तयारी कि
अहिले चुनाव गर्न सकियो भनेदेखि सजिलो हुन्छ। सुशीला श्रीमानलाई पनि रवि लामिछाने बाहिरै आइसके पछाडि उनले एउटा शब्द पनि बोलिसकेका छन्, बरु म सभापति त्याग्न तयार छु सदाका लागि भन्ने शब्द प्रयोग गरेका छन्। त्यो राम्रै शब्द छ। त्यसमा यी भयो जति नयाँ जति मिलेर आएर चुनावमा नयाँ धेरै नयाँलाई सांसद बनाएर त्यो सरकारलाई, त्यो सदनलाई आफ्नो यो सरकार हस्तान्तरण गर्न पाएदेखि सुशीला श्रीमानको 180 दिन मङ्गलमय तरिकाले शुभ कार्यमा लागे भन्ने कुरामा उनी विश्वस्त हुन्छन्। त्यो प्राप्तिका निम्ति उनले यो रवि लामिछानेसँग नजिकै बस्या हो अनि यसा साझा रणनीति बनाएको, मलाई सफल हुनलाई चुनावमा सहयोग गर्नु पर्यो, ल रवि काम गर बाबु भनेर।
अब दुईटा कुरा,
त्यो छ नि पख्नु है, मलाई कसलाई भनेदेखि मैले सानैमा हेरेको थिएँ एउटा फिल्म, सुन्नुहोस् है, भिलेन थियो अमजद खान जसलाई भनिन्थ्यो गब्बर सिंह होइन।
गब्बर गब्बर
त्यतिखेर ठाकुर भन्ने थियो इन्सपेक्टर, अनि त्यसले जेलबाट लिएर आएका पकेटमार दुईटालाई तानेर त्यहाँबाट कहाँनिर छन् भनेर खोजेर लिएर आएर पैसा दिएर लिएर गएको थियो। त्यो थियो धर्मेन्द्र र अमिताभ बच्चन हो। तिनलाई बाहिर निकालेर लिएर आएर ठाकुरले आफ्नो गाउँमा लिएर गएर गब्बरको जिउँदो ज्यान मागेको थियो होइन। अहिले सुशीला श्रीमानले अमिताभ बच्चन र धर्मेन्द्र प्याकेट मार्थे नि, हो त्यो जरुरत थियो सुशीला श्रीमानलाई।
धर्मेन्द्र,
अनि टक्क लास्टमा हिरो बनेको थियो। हिरो चाहिँ बन्ने कि नबन्ने रविको काम हो, ल्याएको त्यही हो।
रवि लामिछाने हिरो बन्ने भनेपछि त तपाईँको भनाइअनुसार कुलमान घिसिङ पनि मिल्ने, रविले कम्प्रोमाइज गरेपछि कुलमानलाई पार्टीको सभापति दिन पनि तयारै हुने होला, बालेनजी पनि मिल्ने, सुदन गुरुङको त रविजीलाई समर्थन छँदैछ, हर्कजीलाई यो फकाउन अलि गाह्रो किनभने करोड करोडका हिसाब मागिहाल्छन्, हर्कजी कन्भिन्स नभए पनि गुरुङ यतातिर गुरुङ सुदन गुरुङ र कुलमान घिसिङलाई गरेपछि जनजातिको मत पनि कब्जामा पारिहालियो, त्यो गर्दाखेरि बहुमत आउँछ, रवि प्रधानमन्त्री बन्छन् भन्ने हो त फर्म्याट।
एउटा कुरो के छ भने तपाईँले भन्नु नि, हर्क भनेको त हर्क छुट्टै किसिमको मान्छे हो त, उसँगको ऊभन्दा जान्ने उसले मान्छे कोही पनि देखाइ छैन, उसलाई अप्ठ्यारो पारेको छैन, ऊ अनि काहीँ पनि मिल्दैन।
त्यही भएर त मैले यो नयाँ गठबन्धनभन्दा बाहिर राखेँ त उनलाई।
कटरको भारी हो, कटरको भारी भनिन्छ क्या, रुख कटरको भारी धोक्रामा हालेर बोक्नुपर्छ अनि थाहा पाइन्छ। त्यो रुख कटर हो हर्क साम्पाङ भने, धोक्रा हालेर बोक्न सकिन्छ त्यो? डोका सोलीमा भिन्नै कुरो हो, त्यो जता छोयो त्यतै बिजाउँछ होइन। हर्क साम्पाङलाई मिलाउँछु भनेर लाग्नु भनेको समयको बर्बादी हो, सकिँदैन। उनलाई आफै फुल्न हर्किन दिनुपर्छ होइन। दायाँ बायाँ झिजामिजा भए फन्चाइदिउँ, त्यति गरे पुग्छ, अरू गर्नु पर्दैन होइन, अरू केही गर्नु पर्दैन। अब खुरापात मिसाएर गर्नलाई चाहिँ होइन चाहिन्छ क्या, मिल्ने अनि ठाउँ पाएपछि कप्लक्क निल्ने जात
रवि लामिछाने मात्र मैले भन्न खोजेको।
मात्र।
अब रवि लामिछानेको बहुमत आउँछ, सम्भावना देख्नुहुन्छ रासोपाको?
बहुमत यो संविधानबाट कहाँबाट आउँछ?
होइन, सबै मिलेपछि अनि 22-25 वटा दल मिल्ने नि, नयाँ नयाँ खोले जति मिल्ने।
सबै मिलेर बहुमत आउँदैन भने शेरचन्द ओली तिनटाले मिलेर चुनावमा नउठ्नेदेखि आउँछ, झ्याप्पै आउँछ बहुमत, ग्यारेन्टी होइन। 11औं व्यक्ति पनि फर्स्ट हुन्छ क्या स्कुलमा, 11औं नम्बरको विद्यार्थी 10जना चाहिँ बोर्डिङमा गयो भने
प्रचण्ड ओली र देउबा, प्रचण्ड ओली र देउबा मिलेनन् भने रासोपाको बहुमत आउँछ,
कसरी आउँछ? मिलेन होइन, मिले भने चुनावमा नजानी भनेर तोनी
मिले भने संसद पुनर्स्थापना भयो भने।
परेन, चुनाव हुनु पर्यो। राजा ज्ञानेन्द्रले गरे जस्तो के ठुला दलले भाग नलिए पछाडि अनि सानाले मात्रै हाल्ने भए पछाडि सबैभन्दा बढी भोट रासोपाको हुन्छ, बहुमत आइहाल्छ नि।
राजा त अब राजा ज्ञानेन्द्र त यति बेला भारतमा बसेर नेपालको सत्ता पल्टाइदिन्छु भन्नेमा छन् रे।
शक्ति सञ्चयका निम्ति गएका पनि हुन सक्लान्, नाइ भन्न नि सकिँदैन। वातावरण तरलता छ होइन, राजा आउँछन् भन्नेमा राजालाई पनि ठाउँ खोज्छन्, उनी पनि यो देशमा होइन पुस्तौँदेखि राजनीति लिएर गएको नि त विद्या भण्डारीले सरकारलाई त्यसलाई त नपर्नु क्या, त्यो परेन, त्यो छोडिदिनु, त्यसलाई कुराहरूलाई राखेर हामीले विद्या र अब होइन राजाको सम्बन्ध छ भन्न नभनौँ, त्योभन्दा त राम्रो सम्बन्ध विद्या र ओलीकै थियो नि, अहिले टकराव छ यत्रो होइन, त्यस्ता कुरा नगरौँ।
विद्या भण्डारीले स्वीकार गरिसकिन्, पूर्व राष्ट्रपति बनेको मान्छे, नातिको व्रतबन्ध मनाउन जाने मान्छे होइन। सपनामा मदन भण्डारीले सम्झाएका पनि त हुनसक्छ नि विद्या भण्डारीलाई फेरि।
यहाँ सुन्नुहोस् क्या, यी तिनवटा कुरा छन् क्या, म आज तपाईँलाई भनिदिन्छु। एउटा त्यो गगन थापाले यो प्रमाण पुगेन रवि लामिछानेको भएन भनेर म राजनीति छोडिदिन्छु भने होइन। गगनको प्रमाण पुर्याउन नसके तपाईँ राजनीति छोड्ने हो भनेर पत्रकारले सोध्या प्रश्नको उत्तर हो। त्यसकारण रवि लामिछानेले के गगनले हाम्रो मटनजीले राजनीति छोड्नु पर्दैन। एक संसारकै धेरै पटक झुट बोलिने ठाउँ बसेर बोल्या छ, उसले राजनीति किन छोड्नु? प्रतिनिधि सभा भने झुट बोल्ने ठाउँ न हो।
झुट बोल्ने ठाउँको अखाडा बोलेको कुरो त पुरा गर्नु पर्दैन, पहिलो काम। दोस्रो काम, पत्रकारले सोध्या हो जबरजस्ती, उसले बोले होइन, त्यो पर्दैन। त्यस्तै हिजो ऋषि धमलाले यो देशमा राजा आउन सक्छन् कि सक्दैनन् के छ भनेर सोधेको प्रश्नको उत्तरमा साइलेन्टली तरल अवस्थामा राजाको उपस्थिति हुन सक्छ भनेर विद्या भण्डारीले भन्या हो। विद्या भण्डारी राजा ल्याउने पक्षमा उभिया भन्ने कुरोलाई त्यसलाई त्यो ऋषिले सोधेको क्वेसनबाट नलिनु होला। दोस्रो, तेस्रो, राजै उता गइसक्दाखेरि पनि उहाँ गइसके पछाडि यहाँ भएका 90% राजा ल्याउनेहरूले पुरै तयार भइसकेछ भनेर अझ त्यति मात्रै गर्छन् र उनीहरू युट्युबमा आएर मात्रै बोल्छन् र अझ आह्वान गर्छन् केटाहरूलाई, नारायणी सफा गर्न आऊ आऊ, सिरपेच धुनु पर्यो भनेर बोलाउँछन्। राजा आउँदाखेरि घाम लाएर गएका हुन् कि इष्टमित्र भेट्न गएका हुन्, घुँडा दुखेर औषधि लिन गएका हुन् कि, त्यो मतलबै छैन। यहाँ आए पछाडि त्यसो भनिदिन्छन्। यी सबैको विश्वास गर्नु हुँदैन। 8-10% मान्छे सूचनाको हकमा पहुँचमा राखेर सूचनाको आधारमा बोल्छन्। ती बोल्ने मान्छेहरूले साङ्केतिक रूपमा बोल्या हुन्छ। सूचना पाएको मान्छेले गम्भीर कुराहरूलाई पोल खोलिँदैन नि त, तयारी भएको गोपी खोलिन्छ। मैले अहिले भने नि, गोपनीयताको शपथ खाएको प्रचण्डले मैले टेलिफोन गरेँ अनि सुशीला शर्माले उसैले रोधे भने थियो चुनाव भने जस्तो, उयो ओलीले मैले सिफारिस गरेँ होइन भने जस्तै हो। जब मैले गोपनीयताको शपथ खाइन्छन्, पारदर्शिता खाएको भए भरेर भन्नुहुन्छ है।
भन्नै नमिल्ने।
त्यसकारण हो कस्तो कुरालाई चाहिँ हामीले ठ्याक्कै मान्नुपर्छ भने हाम्रो आज बिहान हिजोतिर होला, आज भाइरल छ बजार, मेरो भाइले मङ्सिर फागुन 21 गते निर्वाचन भयो भने म राजनीतिबाट सन्यास लिने होइन, राजीनामाबाट सन्यास लिन्छु भनेको छ।
के भनेको त्यो भनेको
राजनीति भने अब छोड्नु पर्यो त छोड्नु परेन के, जिब्रो चिप्लेर भनेर पनि काम लाग्ने ठाउँमा गयो। के चुनाव भयो भने पनि राजनीति छोड्नु पर्दैन। त्यसो भन्दाखेरि राजीनामाबाट के हो
राजीनामाबाट सन्यास लियो। त्यो भनेको त ज्यान गए पद छोडिदिन भनेको पनि भयो।
भइहाल्यो, सकियो हुन्छ कि।
तर राजावादीहरू कति खुसी भएका थिए, ए विद्या भण्डारी तपाईँले भन्नुभयो नि अब राष्ट्रपति बनिसकेको मान्छेकोसँग त सूचनाको स्रोत हुन्छ, देशी देशी विदेशी शक्तिहरूको बारेमा पनि सूचना हुन्छ। अनि विद्या भण्डारीले पनि बोलिसके नि, उनले भन्न नमिलेर मात्रै हो, उनले बोलिसके नि। मदन भण्डारीलाई बल्ल फलो गर्न सुरु गरेछन् विद्या भण्डारीले। मदनका बाणीहरू अहिले झलझली सम्झिएकी छन्, राजा भारत भ्रमणमा छन्, अब त राजा आइहाले। तपाईँले भन् जस्तो अघि जस्तो सिरपेच माझ्न सुरु गर्नु पर्यो भने जस्तो राजावादीहरू कति खुसी छन्।
होइन, एउटा कुरो राजावादीहरूलाई तिमीहरूले राजा ल्याउँदैनौ, यो देशमा भएको राजावादीहरू छन्जेलसम्म राजा आउँदैनन्। जसले राजा भनेर सडकमा बसेको छ त्यसले राजा ल्याउँदैनन्, तिनीहरूले राजा ल्याउँदैनन्।
के गर्छन् त राजेन्द्र लिङ्गदेनले?
राजेन्द्र लिङ्गदेनले राजा ल्याउनु पर्छ भनेर भोट माग्छन्।
राजा ल्याउने चाहिँ होइन,
राजा लिएर आए पछाडि त भोट के भनेर माग्ने? यिनीहरू सबैको कचौरा भयो राजा भने, कचौरा माइखानी भाँडो
मागी खाने भाँडो। राजेन्द्र लिङ्गदेनको मागी खाने भाँडो भनेको ज्ञानेन्द्रको अनुहार।
भाँडै फालिदिएर अनि कहाँबाट हुन्छ त्यो? त्यो नहुने काम यिनीहरूकोबाट कुरा नगर्नुहोस्, आउँदैन। मैले तपाईँलाई अस्ति नै पनि भनेको थिएँ, तिनवटा अझै पनि भन्दैछु मैले, यहाँ सुन्नुहोस्। तपाईँले दयाङ राईको एउटा कबड्डी कबड्डी भन्ने फिल्म हेर्नु भएको छ होला होइन? त्यहाँ फुपूकी छोरी मामाको छोराले बिहे गर्न पाउँछ, मामाकी छोरीसँग उसको के छ, उसलाई चाहना छ बिहे गर्ने, मामाकी छोरीसँग हो। हो, मैले भनेको तपाईँको त्यहाँ के हुन्छ भने हक लाग्ने राजेन्द्र लिङ्गदेन ओली हो, किनभने ऊ 50 सालदेखि नै राजा खोजेर बसेको हकवाला हो नि त ऊ। अनि I love you भनेर ठाडै लभ लेटर लेखेको दुर्गा प्रसाईले हो, किनभने राजा बाहिर निकाले दुर्गा प्रसाईले, ठाडै I love you नै ठोकिदिइहाले हो। र वास्तवमा राजा ल्याउने चाहिँ को थाहा छ?
को
काङ्ग्रेस, एमाले, माओवादी। यिनीहरूको पहिलो चरणको ट्राई गइसक्यो। नारद मुनि श्री पतञ्जलि नेपाललाई 2082 साल भदौ 26 गते नै महाराज हामीलाई जोगाएर हजुर आइसियोस् भन्नलाई पुऱ्याइसकेका थियो, थिएन?
खै चर्चा त्यही सुनिन्छ।
निर्मल निवासमा रातभरि ठुला दलका नेताहरूको चलपल बढी समाचार पनि आएको थियो कि थिएन?
बन्यो।
अनि के बता नचली पाता ल्यायो हो? अनि सरकार बनाउनलाई हामीले बुद्धि पुऱ्याएको भनेर पतञ्जलीले भन्दै नहिँड्या हो, नहिँड्या हो बाहिर। गोपनीयताको शपथ खाएको धेरै वर्ष भयो, 13 वर्ष भयो, बिर्सिन थालो होइन, प्याचप्याच आउनु थालो होइन, बुढ्यौलीका कारणले बेला बेला चिप्लिन लाग्यो होइन, चिप्लिँदाखेरि सङ्केत आएन, गा होइन, गा होइन, यिनले ल्याउँछन्। त्यसकारण राजेन्द्र ओली भनेको दयाङ राई हो।
हक लाग्ने हो तर पाउँदैन, के गर्नु दयाङ नाइ के आउँदैन।
ठिक छ, फर्क्यौँ सरकारमा। अघि नै सुरुमा एउटा प्रश्न उठाउनु भएको थियो नि, रमेश लेखक र केपी ओलीको बयान लिने कि नलिने गौरीबहादुर कार्कीले भनेर। ओलीले त जवाफ दिए, के भने भने बयान भनेकै यही अन्तर्वार्ताहरू यी सार्वजनिक सञ्चार माध्यममा आम सञ्चारमा बोलेकै छु, सार्वजनिक मञ्चहरूमा बोलेकै छु, भनेकै छु, दिएकै छु, स्पष्टीकरण बयान भनेकै त्यही हो। मलाई बरु गोली ठोक, बरु जन्म कैद हालिदेऊ, म यो बयान दिन भनेर यो गैर कानुनी सरकारसँग बयान दिन भनेर जानेवाला छैन। ओलीले प्रष्टसँग भनिदिए, म मर्न तयार छु, बयान दिन तयार छैन।
अब मैले त भनिदिएको छु,
होइन, मैले यहाँनिर जोड्न खोजेको कुरा के भने चुनाव त जसले पनि ए चुनाव फागुन 21 चुनाव गर्न दिन्न मैले भनेको नभए पार भनेर जसले भनिदिन्छ, एकजनाले भन्नुपर्ने छैन। मिराज ढुङ्गाना भन्नुहोस् या सुदन गुरुङै भन्नुहोस्, दुर्गा प्रसाई भन्नुहोस्, एमाले भन्नुहोस्, काङ्ग्रेसकै पनि कतिपय भर्जनहरू भन्नुहोस्, प्रचण्ड सरको त तपाईँले नै भन्नुभयो उहाँले चुनाव हुनुपर्छ हुनुपर्छ किन भन्नुभएको छ भन्ने कुरो।
ऊ त बाहिर बोल्ने हो, भित्र त टेलिफोन गरिहाल्यो।
त्यही त मुखमा राम राम बगलीमा छुरा भनिहाल्नुभयो। अब चुनावको वातावरण त यसरी त देखिएन, तपाईँको भनाइ पनि त्यही हो। तर ओलीले दिएको अभिव्यक्तिले यो सरकारलाई केही प्रभाव पर्छ कि पर्दैन, कि यो सरकारको हैसियत बताइदिएको, आज 50 जना सडकमा आउँदाखेरि धरपकड गरे जस्तै तिमीहरूको केही हैसियत छैन भनेर ओलीले हैसियत बताइदिएको हो सुशीला कार्कीको के हो?
एकदम तपाईँको सबैभन्दा बोलीको अभिव्यक्तिमा फटा, बोली र अभिव्यक्तिको फटा हो ओली, बोलीको फटा हो ओली। किनभने ऊ कार्यकारी प्रमुख भइसकेका मान्छेले यस्ता गैर जिम्मेवार कुरा गर्नु हुँदैन। किनभने कार्यकारी पदमा बसी पदको मान्यता त राख्नु पर्यो नि त। उही पदमा बसेले मान्दैन भने हामीले मान्ने किन?
त्यही पदको मान्यताले त आयो हेलिकप्टर नत्र कहाँ आउँथ्यो।
हो एक हो एक। दोस्रो, बयान दिन्न भन्न पाइयो, आरोप लगाएको आरोप पनि स्वीकार्य हो नि त। बयान नदिएपछि सरकारसँग तिग्रा बलिया छन् भनेदेखि दिएन बयान भने समातेर लिएर राखिदिन पाइन्छ होइन। उसले बयान दिन्न भनेर नबोल्न पनि पाइन्छ। हामीले देखाएको छ गोविन्दराज जोशीले होइन, अर्काले सोद्धाखेरि ओहो के छ सन्चै हुनुहुन्छ भने अहिलेसम्म ठिक छ भन्छन्। बयान लिने अधिकारीले हजुर गोविन्दराजजी गोविन्दराजजी भने यसो हेर बोल्दै नबोलिकन महिनौ टार्दैकै हो, बयानै नदिकन बसिरहेको होइन। पाइयो, आरोप चाहिँ प्रमाणित गराउनु पर्छ। तर मलाई ढुक्क छ सुशीला श्रीमानको सरकारले ओली लिएर आउन सक्छन् जस्तो मलाई लाग्दैन होइन। अर्को हप्ता ल्याउँछु भने सुने हो मैले, एक हप्ताभित्र बयान लिन्छु भनेको थियो, भर्खर 9 दिन त भन्ने समय पुगेको छैन।
9 दिन भयो, एक हप्ताभित्र बयान हुनुपर्ने हो।
बयान लिन्छु भने त हो नि, भर्खर 9 दिन भएको छ।
ओलीको बयान लिने हैसियत छैन भनेपछि ओलीले जे भन्यो नि एमालेको नेतृत्वलाई छुनु भनेको
लिँदैन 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 लिँदैन। किनभने तपाईँको सुन्नु न, यो सुशीला सरकारकोले भिड भनेको 50 जना जेन्जीका भाइहरू, 40 ग्रुपमध्ये एउटा ग्रुप जेन्जी त 40वटा छन् रे भने होइन, हल्ला बजाना त्यति पुगिसक्यो होइन, त्यतिमध्ये जम्मा एउटा ग्रुप सडकमा आउँछु भन्दाखेरि त जेन्जीमा हेरौँभन्दा यो देशमा त्यो समूहमा कतिजना छन् भन्नुभन्दा बढी एपिएफ
जनपद।
जनपद गएर ड्रेस लाएका, ड्रेस नलाएका, अनि पत्रकार, अनि त्यस पछाडि गएर अनि दर्शकबाट जम्मा यति, त्यो पनि नौटिप गरेर लिएर गइसक्यो त परिसरतिर तानिसक्यो उसले, ओसारिसक्यो। यो सरकारले अब हाम्रो ठोक्ने बस्नेतको ग्रुप दुर्गा प्रसाईले भन्दाखेरि त 5 दिन अगाडि चिठी लेखेर पठाउने सरकार, आन्दोलन 7 गते आउँदैछ भने पछाडि थर्कमान भएर 5 दिन अगाडि वार्तामा बोलाउने सरकारले अनि त्यो ठोक्ने बस्नेतको फेस गर्छ, त्यो पनि खड्ग प्रसाद गिरी पुनर्जीवित अध्यक्षलाई। मलाई चाहिँ लाग्दैन। राजनीतिमा धेरै कुरा सम्भव छन्, हुँदैन भनेर ग्यारेन्टी गर्दैन, तर सुशीला श्रीमानको सरकारसँग त्यतिसम्म त्यति पावर भयो भने त बनिहाल्यो नि देश।
हस् नेउपानेजी, यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।